पहिला जमानामा जुत्ता लाउन पाइएन, खाली पाइला। खाली पाइला त फेरि हामी बुढी मान्छेको हिँडाइ पनि यस्तो हुँदो रहेछ। यसो जुत्ता लगाएपछि त आनन्द, जुत्ता त राम्रो रहेछ नि त। यता आरामै हुनुहुन्छ, यता 4-5 जना, यता 8-9 जना के गर्दै हुनुहुन्छ? आफ्नो आफ्नो धुनमा है, जिन्दगीको नो मतलब। कोही तासिया छ, यता खिचिया छ। म ज्याकेट फुकाल्नु, ज्याकेट फुकाल्न त ताली बज्नु पर्यो नि त। कति राम्रो केराबारीका मुन्छे, नाम पनि त कहाँ नराम्रो र केराबारी। ठाउँको नाम हाम्रो नेपाली धनी हो नि त, आफ्नै फलफुलबाट नाम राख्नुपर्छ। केराबारी, आलुबारी, आलुबारी, बाँसघारी, कति राम्रो हो कि होइन? ज्याकेट फुकाल्नु होइन? किन नफाल्नु? बिचरा भैँसीको छाला, आइया त्यो के राख्नु भएको अहिले? म त किच्याउँछ न भ्यागुता जति के हो। एक्सक्युज मी, झोला झोला पनि कान्छीले समाउनु अघि माइकमा बोल्ने होइन, अनुहार नपरे पनि स्वर त मिठो नमिठो रहेछ कहाँ छ। खोल्नु फेरि के गर्नु? यो ज्याकेट सजिलो रहेछ क्या हजुरआमा? ए हामी चोली लाउँछौँ, यता यसो कस्नुपर्ने, यता यसो कस्नुपर्ने। ज्याकेटलाई यो के हो है बेसार जस्तो छ, आमै डर लाग्छ म त हौ। खै यो के हो? यो गङ्गा त जस्तो चाहिँ के हो? आम्लो आयो त, हत्तेरिका, म त डर लाग्छ। के के हो के के? खोल्नु भएन त, पर्दैन, नखोल्नु शर्म हुन्छ भन्ने पनि छैन। ल अरे जेसुकै पर्ला। ओ जेठानी साहब खोलिदिनुहोस् त, लुगा खोलिदिँदै हुनुहुन्छ, फोटो खिच्नु है भोलि सबुत। तपाईँहरू पनि हेर्नु हो, हामीले हेरेको लुगा खोलिदिएकै हो, फुलान्देको आमाको भयो। गुहार लाउन नि बचाऊ। यति बल लुगा फुकाल्ने नि बल छैन, के छ यस्तो? कमजोरी भएकै हो?
कमजोर भएकै हो त।
भिटामिन कुन कमी हो?
यो रेडबुलले होला कमजोरी हो।
रेडबुल खानु पर्यो नि त, अर्को खोया बिर्खे खाएको छ अनि रेडबुलको कुरा गरेर हुन्छ। नो काम यार। फेरि पनि सबैलाई नमस्कार। यत्रो जाडोमा भए पनि यो हाम्रो यो मच्छिन्द्रनाथ मेलालाई सफल पार्न आउनु भएको छ। देखिँदैछ र कान्छा? आँखा त बन्द छ, केही त को यो कुन कम्पनीले बनाएको जानेन छ बनाउन। लाइट भनेको त यस्तो एक कोरो दिने पो पर्छ अन्त, यो त यस्तो। I'm a disco dancer, त्यो त पक्का पनि हो, क्यान्सर लागेको छ। मुटुमा न चिते आन्द्रामा होला न। इङ्ग्लिस गीत गाइदिउँ। Shining in the sharing, so like a prologue, come on, come on, feel me. मिल्यो? कसैले यसो लुच्यो नानीले यसो गरेर गाउन लाउनु त? पानको पात गाउन आउँदैन होला। म त धन्न बुढी मान्छे भइकन सेरिङ इन the sharing सोलको प्रोलोको कमन कमन फिल you गाएँ। एकचोटि मेरो इङ्ग्लिस गाउनको लागि ताली बजाइदिनु न।
त्यो सेम यार।
फुलान्देको आमा या सही हो। म त के राम सर के गर्ने, म त अब जाने बेला भइसक्यो त। के साह्रो मस्केको के त I don't like. आमामा केही छुकोमा के त यति भएको यस्तो नि हुन्छ। अलिक के यतै बस्दा हुँदैन। नकाम रमाइलो भइरहेछ। अनि यो क्यामेरा चाहिँ देखाउनलाई मात्रै हो कि खिच्ने पनि हो? कि मेरो खिच्नु भयो? एक पोच जाओस् न त। ऊ बेलाको पोच दिइहालेको नि म पनि। खै लाउ कान्छा मोबाइल। त्यत्तिकै जान नमिल्ला। अब हाँस्नु हाँसाउनु नाच्नु नाच्नु त छँदैछ नि, अर्को भेटमा छँदैछ फेरि एउटा डान्स गरेर जाम त। मेरो डान्स मन पराइदिनु भयो भने नाच्छु, नत्र किन यत्तिकै मेरो पेट बढ्छ। दामी छ। अब त्यसो भए सास थुनिने गरी नाच्नु पऱ्यो एकचोटि।
अलिअलि 17 जना होला।
15,000को साडी बिग्रिसक्यो, हिलो रहेछ यता नि, पानी चुहिएको रहेछ, खर थिएन, खर लिएर थाहा हुनु भएको भए त हुन्छ त। जम्मा मेरो लुङ्गी त यार एक पाउको त 2 केजी भइसक्यो त भिजेर। यी आफ्नै लुङ्गी पनि थाहा पाउँदैछन्, मुसा झुन्डे जस्तो के के हो। ए गरौँ न गरौँ, फेरि साडी आफू कमको लाइँदैन 15,000को। यो पर्छ कि पर्दैन? ढाकाको साडी लाउने यहाँ थुप्रै हुनुहुन्छ, पर्छ कि पर्दैन? फुलान्देको अामाले नहुँदो बोलेको त कमै होला सायद है। ससुरालीमा ख्याल ख्यालमै दिल बाँच्यो कान्छी सालीमा। ल यो एउटा गीतमा नाच्ने हो अनि जानेमा पनि। पर्वत भेना, पर्वत भेना स्टेजमा आइस्यो। मेरो तिलारी यो 98,000को चोला चोला सोध्ला अहिले अर्को सोध्ला, नो प्रब्लम। दाजु मलाई हो बनिन्थ्यो। एकछिन डल्फीसँग आउनु त मर्छ यो तँलाई झोला त बिचरा लड्न आँट्यो, फेरि भोलि न्युजमा आउँछ। फुलान्देको अामाको तस्बिर खिच्ने क्रममा एकजना लडेर तुइके खुस्का हातमा छ। नआउनु हो त, जोसको बेला होस हुँदैन कि होसको बेला जोस हुँदैन कि जोसको बेला होस हुँदैन भन्थ्यो। ए पर्वत भिनाजु कहाँ पिङको डल्लोमा चढाएको छ क्या, बोल्दैन ल त्यो गीत बजाइदिनु ल, एकचोटि ताली बजाउनु। फेरि तपाईँलाई धेरै धेरै धन्यवाद। अनि आजको यस केराबारी आयोजक टिमलाई धेरै धन्यवाद सबैलाई। अनि हाम्रो सरहरू हुनुहुन्छ, प्रहरी सरहरूलाई पनि जय नेपाल सर, नमस्कार, सम्मान छ। यता पनि सरहरू बिच बिचमा आरामै हुनुहुन्छ सर, आरामै हुनुहुन्छ? के साह्रो रिसाउनु भएको? मैले त्यस्तो के अपराध गरेको छु? नरिसाउनु न, नरिसाउ सरज्यू, नरिसाउ, खुट्टैमा गरिदिन्छु म त दिउ दिउ, मै पनि घारा गुरो मन धामी माग्यो।
तपाईँको छोरी छोरासँग चाहिँ अहिले कुरा छ, अहिले बोल्ने अरे तपाईँसँग अलिकति।
ल 6 5 4 3 2 1। साडी खुस्किसक्यो साँच्ची हो र त कान्छी, साडीको जिब्रो निस्किसक्यो।
फेरि मेरो गानो पल्ट्यो भने त यहाँ गानो पल्टाउने कोही छैन। मेरो गानो पल्ट्यो भने त डोजर लिएर त्यही भएर भिनाजु यहाँ यति धेरै बस्नु उचित लागेन। जाने ल, हामी त साली भेना गयौँ, जेसुकै गर्नु भन्न पनि मिलेन तपाईँहरूलाई।
तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख, जान नदेऊ मलाई अब टाढा।